दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा सदाझैँ आज पनि हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयहरूलाई उठान गर्ने गर्छौँ। हामी विषय उठान मात्रै गर्दैनौँ, यो कार्यक्रममा सम्बन्धित क्षेत्रलाई झकझक्याउने र जनताका वास्तविक कुराहरू खोतल्ने प्रयास पनि गर्छौँ तथा यहाँहरूसँग हामी प्रत्यक्ष संवादमा पनि जोडिन्छौँ। यसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गरेर हामीसँग प्रत्यक्ष रूपमा आफ्ना विचार, समस्या वा गुनासो केही छन् भने सुनाउन पनि र त्यसलाई उजागर गर्न पनि सक्नुहुनेछ। यहाँहरूको विचार र यहाँहरूका समस्यालाई हामी सम्बन्धित निकायसम्म पुर्याउने एउटा माध्यम पनि बन्नेछौँ र त्यसको समाधानका लागि प्रयत्न पनि गर्नेछौँ। दर्शकवृन्द, आजको विषय प्रारम्भ गरौँ। दलहरूबीच भइरहेको खिचातानी र सत्तारूढ दलहरूबीच देखिएको अन्तर्विरोध र यसैका बीच काङ्ग्रेस सभापति शेरबहादुर देउवाले काङ्ग्रेसका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई बोलाएर उनीहरूको रिपोर्ट कार्ड माग्दै अबको गन्तव्य र मन्त्रीहरूले गर्नुपर्ने कामका बारेमा गरेको ब्रिफिङ सम्बन्धी प्रसङ्ग। दर्शकवृन्द, यति बेला सरकार सञ्चालनका दुई प्रमुख सारथी जो संसदका सबैभन्दा दुई ठुला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सञ्चालनको विषयलाई लिएर खटपटी सुरु भएको छ भन्ने आकलन गरिएको थियो। सत्ताको आयु लामो छैन भनेर स्वयं सत्ताका केही राजनीतिक दलका केही नेताहरूले समेत अभिव्यक्ति दिएका थिए। अर्कोतर्फ प्रतिपक्षी दलले त यो विषयलाई निकै जोडतोडका साथ उठाएको थियो। खास गरी संसदको तेस्रो शक्ति माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो विषयलाई उठान गरेका थिए र उनले यो सरकार ढल्ने, यो सरकार लामो जान नसक्ने, त्यो पनि आफ्नै कारणले गर्दा भनेर उनले अभिव्यक्ति दिएका थिए। अर्कोतर्फ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि वर्तमान सरकार र सत्ताको नेतृत्व गरिरहेको दलहरूका बीचमा विमनस्यता देखिएको भन्दै अब सरकारको आयु लामो नरहने र जुनसुकै बेला जेसुकै हुन सक्ने भनेर सचेत समेत गराएका अवस्था थिए। यसरी सत्तामा देखिएको खटपटलाई प्रतिपक्षी दलहरूले अनेक कोणबाट विश्लेषण गर्दै गर्दा बुढानीलकण्ठ स्थित काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा मन्त्रीहरूलाई बोलाएर सभापति देउवाले ब्रिफिङ गरेका छन्। 6 महिना मन्त्रीको कुर्सीमा बस्दै गर्दा गरेका कार्य सम्पादनहरू के के हुन्, के के काम गर्यो, कति असहजता भयो, कहाँनिर समस्या छ भनेर उनले सबै मन्त्रीहरूसँग रिपोर्ट कार्ड मागेका छन् र मन्त्रीहरूले ब्रिफिङ समेत गरेका छन्। र यस क्रममा केही मन्त्रीहरूले गुनासो गरेका कुराहरू पनि आउँदै गर्दा शेरबहादुर देउवाले वर्तमान सरकार नढल्ने, जुन सहमति छ त्यो 7 बुँदे सहमति अक्षरशः पालना हुने भनेर अभिव्यक्ति दिएका छन् र सोही अनुसार मन्त्रीहरूलाई सहज रूपमा काम गर्न र अझै प्रभावकारी रूपमा काम गर्नका लागि आग्रह गरेर उनले मन्त्री क्वार्टर र सिंहदरबार मन्त्रीहरूलाई पठाइदिएका छन्। अर्कोतर्फ रास्वपा सभापति रवि लामिछानेको मुद्दाको कुरा पनि यति बेला जोडतोडले नै उठिरहेको छ। कास्की त्यसपछि काठमाडौँमा क्रमशः धरौटी रकम 65 र 60 लाख बुझाएर हिरासत मुक्त भएका रास्वपा सभापति लामिछाने अब रूपन्देहीतर्फ लाग्नुपर्ने भएको छ। यानि रूपन्देहीको जिल्ला अदालतमा रवि विरुद्ध मुद्दा परेको छ र उनलाई अब त्यहाँ अनुसन्धानका लागि बोलाइनेछ र उनी रूपन्देही जिल्ला अदालतमा उपस्थित हुनेछन् र त्यहाँ बयान दिनेछन्। हुन त उनलाई अन्य चितवन र पर्साको सहकारी रकम अपचलनमा पनि उनीमाथि अनुसन्धान भइरहेको छ र त्यहाँ पनि उनी क्रमशः पुग्ने सहजै अनुमान लगाउन सकिन्छ, किनकि कास्की जिल्ला अदालतले जुन आदेश दिएको छ धरोटीमा रिहा गर्ने र त्यसपछि उनलाई काठमाडौँ जिल्ला अदालत काठमाडौँले बोलायो र त्यहाँ पनि थुनछेक बहस सकिँदै गर्दा उनलाई 60 लाख धरोटीमा रिहा गर्ने आदेश दियो, थुनामुक्त गर्ने आदेश दियो र अब यसपछि उनीमाथि रूपन्देही जिल्ला अदालतमा पनि मुद्दा परेको छ र उनी अब रूपन्देही जिल्ला अदालतमा उपस्थित हुनुपर्नेछ र त्यहाँ पनि उनले बयान दिनेछन्। प्रतिवादी, वादी, प्रतिवादी दुवैतर्फका वकिलहरूले बहस गर्नेछन् र न्यायाधिवक्ता त्यहाँ न्यायाधीशले निचोड सुनाउनेछन् र बहस गर्नेछन् र उनी त्यसपछि क्रमशः चितवन र पर्सा जानुपर्ने यी घटनाक्रमहरूले स्वाभाविक रूपमा देखाएको छ। अर्कोतर्फ काठमाडौँ जिल्ला अदालतमा बुधबार थुन्छेकको बहस सकिएर बाहिर निस्किँदै गर्दा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि रासोपाका कार्यकर्ता भनिएको छ। यद्यपि अहिलेसम्म जसले उनीमाथि आक्रमण गरेको हो ती रासोपाकै कार्यकर्ता हुन् अथवा उनी समर्थक हुन् अथवा बाहिरबाट कुनै समूह आएर उनीमाथि आक्रमण गरेको हो, यकिनका साथ भन्न सकिएको छैन र प्रहरीले पनि यकिनका साथ यो अवस्था यो उद्देश्यका साथ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण भएको हो भनेर प्रष्ट खुलाउन सकेको छैन। यद्यपि एकजना व्यक्तिलाई बुधबार बेलुका नै प्रहरीले नियन्त्रणमा लिएको छ र नियन्त्रणमा लिएका व्यक्ति दोलखाको भएको भनिएको छ र उनी 48 वर्षीय व्यक्ति जसले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट गरेका थिए, उनी प्रहरीको नियन्त्रणमा रहेको कुरा बताइए पनि उनको खास उद्देश्य के हो, काम के हो र किन कुटपिट गरे भन्ने कुरा पनि प्रहरीले खुलाउन चाहेको छैन र उनीमाथि अनुसन्धान भइरहेको भनेर प्रहरीले जानकारी दिएको छ। यसरी अदालतबाट पीडितका पक्षबाट अर्थात् स्पष्ट स्वर्णलक्ष्मी सहकारीका पीडितको पक्षबाट वकालत गर्न गएका, बहस गर्न गएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जुन शैलीमा काठमाडौँ जिल्ला अदालत परिसरमै आक्रमण भयो, यो विषयलाई लिएर नेपाल बार एसोसिएसनदेखि लिएर विभिन्न कानुन व्यवसायी, विभिन्न सङ्घ सङ्गठनहरू, विभिन्न दलहरूले आपत्ति जनाएका छन् र उनीहरूले आपत्ति मात्रै जनाएका छैनन्, यसमा संलग्न जोसुकैलाई पनि कारबाही गर्नुपर्ने भनेर अभिव्यक्ति दिइरहेका छन् र उनीहरूले भनिरहेका छन् जसरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण गरियो, त्यो आक्रमण गर्ने व्यक्ति रासपा होस्, रासपाको कार्यकर्ता होस्, रासपाको समर्थक होस् अथवा अन्य कुनै प्रयोजन, अन्य कुनै उद्देश्य साथ आक्रमण गर्ने प्रयास गरिएको हो, यो निकै निन्दनीय छ भनेर विभिन्न सङ्घ सङ्गठनहरू, विशेष गरी न्याय सम्पादनसँग सम्बन्धित क्षेत्रहरूले यसको घोर भर्सना गरेका छन्। नेपाल बार लगायतका विभिन्न सङ्गठनहरूले त विज्ञप्ति नै निकालेर यसको विरोध गर्दै संलग्नमाथि कारबाहीको माग समेत गरेका छन्। दर्शकबिन, यही विषयमा कुराकानी गर्नका लागि हामीसँग तुलसीराम पराजुली अधिवक्ता हुनुहुन्छ, साथै उहाँ नेपाल बार एसोसिएसन नवोदित कानुन व्यवसायी समितिको संयोजक पनि हुनुहुन्छ। तुलसीराम पराजुली हामीसँग प्रत्यक्ष संवादमा जोडिनु भएको छ। पराजुलीजी, यहाँलाई स्वागत छ।
धन्यवाद सुदर्शनजी।
जसरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत परिसरमै जुन कुटपिट भयो र कुटपिटपछि त्यहाँ विशेष गरी रासपा समर्थक अथवा कार्यकर्ता के भनिएको छ, यद्यपि प्रहरीले अहिलेसम्म यकिन कुरा बाहिर ल्याउन सकिरहेको छैन, यो कुटपिटको विषय, वरिष्ठ अधिवक्तामाथि भएको यो ज्यादतीको विषयलाई कानुन व्यवसायीहरूले कसरी लिएका छन् र यहाँले व्यक्तिगत रूपमा यो घटनालाई कसरी लिनुभएको छ?
हजुर, पक्कै पनि सुदर्शनजी, जसरी हिजो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि एउटा काठमाडौँ जिल्ला अदालतको मूलगेट बाहिर, विशेष गरी काठमाडौँ जिल्ला अदालतमा विगत 4 दिन अगाडिदेखि सहकारी पीडितको पक्षमा बहस पैरवी गरेका, जाहेरवालाको तर्फबाट बहस पैरवी गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूले आफ्नो पक्षको बहस सकेर आफ्नो कार्यालयतर्फ, ल फर्मतर्फ जाँदै गर्दा मूलगेट अगाडि जसरी एउटा रासोपा निकट, यो ठोकुवाका साथ हामी भन्न सक्छौँ सुदर्शनजी, रासोपाका निकट र विशेष गरी रवि लामिछानेका कार्यकर्ता र उहाँका समर्थकहरूले दिनभर जसो उहाँहरूले नाराबाजी गर्ने, त्यहाँ धरना दिने, रविको पक्षमा माहौल तताउने गरिरहनु भएको थियो। बेलुका करिब 4 बजेको समयमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि चाहिँ तैँले जाहेरवालाको तर्फबाट बहस गरेको र रवि लामिछानेको विपक्षमा किन बहस गरिस्, रवि लामिछानेको विपक्षमा किन बहस गरेको भन्दै त्यहाँ चाहिँ अराजक भिडहरूले, विशेष गरी म त्यो भिडलाई अराजक भिडको संज्ञा दिन चाहन्छु, किनकि त्यहाँ जसले एउटा अदालती प्रक्रियाको मापदण्ड, कानुनको कार्यविधि केही पनि नबुझिकन उहाँहरूले चाहिँ जसरी एउटा वरिष्ठ अधिवक्तामाथि हातपात गर्नुभयो, त्यो एउटा वरिष्ठ अधिवक्तामाथिको हातपात नभएर सिङ्गो यो लोकतन्त्रमाथिको हातपात हो भन्ने हाम्रो ठम्म्याइ छ। अहिले सुदर्शनजी, मैले थप जोड्न चाहेँ, देशभरमा 22,000 हामी कानुन व्यवसायीहरू नेपाल बार काउन्सिलमा आबद्ध छौँ। हिजो एकजना वरिष्ठ अधिवक्तामाथिको आन्दोलन समग्र यो न्यायपालिकामाथिको आन्दोलन र 22,000 कानुन व्यवसायीमाथिको प्रहार हो भनेर हामीले यसलाई निक्रेल गरेका छौँ। यद्यपि आज उपत्यका bar unit, valley unit, Nepal bar, सर्वोच्च बार लगायत देशैभरिका 90वटा इकाइ बारहरूबाट हिजोको यो घटनाको विरोध गर्दै घोर भर्त्सना गर्दै विज्ञप्ति जारी गर्ने कार्यक्रम छ र हामी छिट्टै अब हिजो जो जोले दिनेश त्रिपाठीमाथि आक्रमण गर्नुभयो उहाँहरूको हामी पहिचान गरेर भिडियो, अडियो, फोटो पहिचान गरेर छिट्टै हामी अब मुद्दाको प्रक्रियामा जाने तयारी गरिरहेका छौँ।
हजुर पराजुलीजी, तपाईँले यसो बताइरहँदा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफूमाथि कुटपिट गर्ने व्यक्ति विरुद्ध उजुरी समेत दिनुभएको भन्ने खबर प्राप्त भएको छ।
सुदर्शन,
यो खास के हो? उहाँले कुन प्रयोजनको लागि कहाँ उजुरी दिनुभएको छ?
एकदमै सुदर्शनजी, हिजोको घटना पछाडि नेपाल प्रहरीले केही शङ्कात्मक व्यक्तिहरूलाई पक्राउ गरेर हिरासतमा राखेको र कुनै पनि व्यक्तिलाई पक्राउ गरेर हिरासतमा 24 घण्टाभन्दा बढी राख्न नपाइने प्रावधान भएको हुँदा दिनेश त्रिपाठी अघि झन्डै 1 घण्टा अगाडि हाम्रो संवाद हुँदा हामीले चाहिँ अब ज्यान मार्ने उद्योगमा, कुटपिटमा, अभद्र व्यवहारमा मुद्दा दर्ता गर्नका लागि हामी तयारी गरेका थियौँ। म काम व्यस्तताले थोरै अहिले बाहिर छु। यद्यपि हामी कानुनी प्रक्रियामा गइसकेका छौँ र नेपाल बारले उपत्यका बारको सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई बोलाएर पनि अब एउटा संयुक्त रूपमा अहिले काठमाडौँ, भक्तपुर, ललितपुर, उच्च, सर्वोच्च, काभ्रेको बारहरूको इकाइहरूको एउटा संयुक्त विज्ञप्ति आएको छ। हामी आज साँझसम्म मुद्दा दर्ता गर्दैछौँ र म तपाईँ लगायत यो टेलिभिजन मार्फत सबै अहिले जोडिनुभएका र हेरिरहनुभएका, सुनिरहनुभएका आम दर्शकलाई, आम श्रोताहरूलाई के आग्रह गर्न चाहन्छु भने अदालतमा विचाराधीन मुद्दाको विषयमा जस्तो म एउटा कानुन व्यवसायी हुँ, मैले आफ्नो पक्षको वकालत गर्छु, आफ्नो पक्षको लाई सल्लाह सुझाव दिने, कानुनी परामर्श दिने, पक्षलाई हित हुने मात्रै काम गर्छु। त्यो कानुन व्यवसायको आचरणभित्र पर्दछ र एउटा त्यो कानुन व्यवसायको धर्म पनि हो। यद्यपि रास्वपा निकटका कार्यकर्ताहरू भनौँ उहाँका समर्थकहरूले अदालती कानुनी प्रक्रिया नबुझी कानुन व्यवसायको पेसाको मर्यादामाथि नै आँच हुने गरेर जुन गर्नुभएको छ त्यो एकदमै निन्दनीय छ। र म तपाईँलाई यहाँबाट के जोड्न चाहेँ भने सामाजिक सञ्जालमा उग्र रूपमा प्रस्तुत हुने, जथाभावी कमेन्ट लेख्ने, जथाभावी फोटो अपलोड गर्ने जुन एउटा अहिले पछिल्लो समय एउटा भिड आइरहेको छ, यो भिडलाई जसरी पनि नियन्त्रण गर्नुपर्छ भनेर चाहिँ यो नेपाल सरकार गृह मन्त्रालयलाई पनि हामी आज बार इकाइका युनिटहरूले पनि विज्ञप्ति बुझाउँदैछौँ। सुदर्शनजी,
तपाईँले यसो बताउँदै रह, गृहमन्त्री स्वयंले पनि जसले आक्रमण गर्यो त्यसमाथि कारबाही गर्ने भनेर प्रतिबद्धता समेत जनाउनु भएको छ।
हजुर,
यद्यपि यहाँले भन्नुभयो ती आक्रमण गर्नेहरू रासपाकै नेता कार्यकर्ता हुन् अथवा शुभेच्छुक हुन् भनेर यहाँले ठोकुवाका साथ भन्ने आधार चाहिँ के छ?
एकदमै यसमा त दुई मतै छैन सुदर्शनजी। म तपाईँलाई थोरै एउटा मैले थोरै अगाडि जोड्न चाहेँ। यसभन्दा अगाडि पनि पोखरामा जुन रवि लामिछानेको विरुद्धमा जस्तो जाहेरवालाको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, त्यसै गरी वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी बहस गर्न पोखरा जाँदै गर्दा पनि रास्वपा निकट कार्यकर्ताहरू, केन्द्रीय सदस्यहरूले उहाँले सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरू फेसबुक, ट्विटर आदि इत्यादिहरूमा यी वरिष्ठहरू पोखरामा आउँदैछन् बहस गर्न रविको विपक्षमा भनेर उहाँहरूले फेसबुक र कमेन्ट बक्सहरूमा पनि उहाँहरूले उहाँमाथि एउटा संज्ञा दिइरहनु भएको अवस्था थियो। यद्यपि यो घटना हिजो एउटा के छ भने भवितव्य अथवा आवेगमा आएर गरिएको घटना नभएर सुनियोजित ढङ्गबाट उहाँहरूले दिनेश त्रिपाठीलाई पोखरादेखि नै फलो गर्दै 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 आएर हिजो चाहिँ एउटा नियोजित ढङ्गबाट गरिएको प्रहार हो र यो रास्वपाका समर्थक कार्यकर्ता नेताहरूबाटै भएको छ। यद्यपि मलाई लाग्छ रास्वपाका मूल तहका नेताहरू, पदाधिकारीहरू मूल माथिबाट त पक्कै पनि यो आदेश भएको भनेर हामी अब त्यसलाई नजरअन्दाज गर्दैन, पक्कै पनि त्यो नहुन सक्छ।
स्वयं कार्यवाहक प्रवक्ता मनिष झाले त विज्ञप्ति नै जारी गर्नुभएको छ, कोही सहभागी छ रासपाको नेता कार्यकर्ता शुभचिन्तक कोही छ रासपासँग जोडिएको छ भने कानुनी कारबाहीमा ल्याउनुपर्छ, पार्टीले पनि कारबाही गर्नुपर्छ भनेर उहाँहरूले पनि विज्ञप्ति जारी गरेको अवस्था हो।
हजुर, एकदमै यस्तो छ सुदर्शनजी, उहाँहरूले त एउटा विज्ञप्ति जारी गरेर मात्रै यसको समाधान हुन्छ भन्ने मलाई लाग्दैन।
र अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो त्यहाँ कुनै पनि भिड थियो भने हिजो रास्वपा र रवि लामिछाने समर्थकहरूको भिड थियो। दिनभर जसो हामी कानुन व्यवसायलाई नै अदालतमा प्रवेश गर्नका लागि गेटहरू जुन हामी पहिल्यै सहजै ओहोरदोहोर गर्ने गेटहरूमा टाइट गरिएको थियो, बाहिर नारा जुलुस थियो, त्यहाँ सयौँको सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएको थियो। त्यो दिउँसोको तपाईँले त्यहाँ बर्मलको काठमाडौँ जिल्ला अदालतको माहौल हेर्नुहुन्थ्यो भने पनि त्यहाँ चाहिँ रास्वपा निकट समर्थकहरूको नाराबाजी, रविको पक्षमा नाराबाजी लगाउने, त्यहाँ कुनै पनि अन्य कुनै पनि नागरिक अगुवा थिएनन्, त्यहाँ कुनै पनि स्वयंसेवकीय सङ्गठन थिएनन्, सामाजिक अभियन्ता थिएनन्। जो त्यहाँ उपस्थित थिए ती भनेका रास्वपा निकटका नेताहरू, रास्वपा निकटका कार्यकर्ताहरू र रास्वपा निकटका तपाईँको त्यहाँका समर्थकहरू थिए। र ती समर्थकहरूबाटै तपाईँलाई अझ म जोड्न चाहेँ, त्यो समर्थकहरूले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि एउटा साङ्घातिक रूपमा हमला गर्ने, बिजुलीको पोलमा टाउको ठक्काउने गर्दै भुइँमा लडाउने गर्दा त्यहाँ केही उग्र भएका व्यक्तिहरूको आवाज सुन्न सक्छौँ हामी, पिट पिट यो मान्छेलाई कुट्नुपर्छ, यहाँ आज मार्नुपर्छ भनेर ब्याकग्राउन्डमा आवाज पनि आइरहेको छ। र यो त राज्यले एउटा मनिष झाले विज्ञप्ति निकालिसक्नुभयो रास्वपाले, उहाँबाट पनि प्रश्न के हुन्छ भने त्यो आक्रमण दिनेश त्रिपाठीमाथिको आक्रमण रास्वपा निकटका समर्थकहरूले अदालतमा बहस पैरवी गरेको विषयलाई गरिएको विषय हो। र म तपाईँलाई थप के जोड्न चाहेँ भने कुनै पनि कानुन व्यवसायीले पक्षको प्रतिनिधित्व गर्ने, बहस पैरवी गर्ने, कानुनी परामर्श दिने, सल्लाह लिएर आफ्नो पक्षको हकितको लागि काम गर्दै गर्दा यो कानुन व्यवसायमाथि प्रहार गर्नु भनेको लोकतन्त्रमाथिको प्रहार हो। यो प्रहारको जिम्मा समग्र गृह मन्त्रालय र यो रास्वपाको यो जुन एउटा जुन कार्यवाहक सभापति हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ र समग्र रास्वपाको एउटा दलले पनि लिनुपर्छ। यस्ता घटना आगामी दिनमा दोहोऱ्याउनु हुँदैन भन्नेमा हाम्रो एउटा हजुर हजुर
हजुर, अन्तमा पराजुलीजी, जसरी न्यायमूर्तिहरूमाथि यसरी आक्रमणको प्रयास हुनुले हाम्रो समाज कता जाँदैछ, न्याय सम्पादन कस्तो हुँदैछ भन्ने कुरालाई चाहिँ कसरी इङ्गित गर्छ, यो हामी कता जाँदैछौँ?
हजुर यस्तो छ सुदर्शनजी, अहिले केही अराजक भिडहरूले, केही अराजक व्यक्तिहरूले, केही अराजक समूहहरूले, मैले फेरि पनि जोड्न चाहेँ, उहाँहरूले कानुनको अज्ञानतामा क्षम्य हुँदैन सुदर्शनजी। कसैले पनि मलाई कानुन थाहा थिएन, मैले कानुनको बारेमा जानिनँ भनेर उनीहरूले उन्मुक्ति पाउँदैनन्। यद्यपि उहाँहरूले के छ भन्नुहुन्छ भने उहाँहरूको पनि परिवार होला, समाज होला, जागिर होला, पेसा होला, विदेशबाट नेपाल बिदामा आउनु भएको होला। उहाँहरूले एउटा आवेग र उत्तेजनाको भरमा रविको पक्षमा आन्दोलन गरेर, रास्वपाको भरमा आन्दोलन गरेर एउटा गरी खाने मान्छेहरू, पढ्ने विद्यार्थीहरू, एउटा जागिरको मान्छेहरूले आक्रमण गर्दै जाने र उहाँहरूको विरुद्धमा आक्रमण गरिसकेपछि त हामी कानुनी प्रक्रिया हामी त अवलम्बन गर्छौँ। एउटा सेवाग्राहीको पक्षमा दिनरात मेहनत गरेर लड्ने वकिल हामी र हाम्रो सङ्गठनले हाम्रो वरिष्ठ अधिवक्तामाथि भएको हातपात त हामीले त्यत्तिकै त यसलाई त हामी छोड्नेवाला छैनौँ। हामीले चाहिँ हातपात गर्ने साङ्घातिक हमला त हाम्रो गर्ने योजना छैन, हामीले गर्दैनौँ। यो कोडकण्डभन्दा बाहिरको हामीले चाहिँ कानुनी प्रक्रियाबाट ती अराजक भिडहरूलाई, अराजक व्यक्तिहरूलाई चाहिँ हामीले कानुनको दायरामा ल्याउँछौँ र कानुनी प्रक्रियाबाटै उनीहरूलाई हामी अदालतको कटघरामा पुर्याउँछौँ। यो कानुन व्यवसायीमाथि भन्नुहोस्, भोलि बिहान पत्रकारमाथि होला, तपाईँ एउटा टेलिभिजनको एउटा त्यहाँको टेलिभिजन कर्मी हुनुहुन्छ, तपाईँ वरिष्ठ पत्रकार हुनुहुन्छ, तपाईँले रिपोर्ट बजाएको भरमा, तपाईँले समाचार सम्प्रेषण गरेको भरमा भन्नुहोस्, अथवा पत्रकारमाथि पनि आन्दोलन आक्रमण हुनसक्छ, भोलि बिहान वकिलमाथि आन्दोलन भयो, भोलि बिहान न्यायाधीशमाथि आक्रमण हुनसक्छ, भोलि बिहान सरकारी वकिलमाथि आक्रमण हुनसक्छ। यो आन्दोलन भनेको लोकतन्त्र, सरी, यो आक्रमण भनेको लोकतन्त्रमाथिको आक्रमण हो, यो आक्रमण भनेको न्यायालयमाथिको आक्रमण हो र यो सिङ्गो 22,000 कानुन व्यवसायीमाथिको आक्रमण हो। जो सुकै व्यक्ति होस्, त्यो पानी मुनि गए पनि हामीले उनीहरूलाई कानुनी कठघरामा उभ्याउँछौँ र उनीहरूलाई दोषी करार गर्नका लागि हामी कानुन व्यवसायहरू, देशभरका 22,000 कानुन व्यवसायहरू हामी एकजुट छौँ। सुदर्शन,
हस्, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँप्रति विशेष आभार।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो तुलसीराम पराजुली, अधिवक्ता हुनुहुन्थ्यो। उहाँले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि बुधबार जिल्ला अदालत काठमाडौँको परिसरमा भएको हातपातको विषयलाई लिएर के प्रक्रिया अगाडि बढिरहेको छ र यो हातपात गर्ने समूह र हातपात गर्नु कति उचित हो र आफूहरूले अथवा न्यायकर्मीहरूले यो विषयलाई कसरी लिएका छन् भन्ने विषयमा हामीसँग संवाद गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफूमाथि कुटपिट गर्ने व्यक्ति विरुद्ध उजुरी दिएको खबर हामीलाई प्राप्त भएको छ। आफूमाथि ज्यान मार्ने उद्योग र आपराधिक उपद्रव भएको भन्दै बिहिबार उनले प्रहरी वृत्त सिंहदरबारमा उजुरी दिएको खबर प्राप्त भएको।
छ र नेपाल बार, सर्वोच्च अदालत, त्यसैगरी काठमाडौँ जिल्ला बार एसोसिएसनले पनि त्रिपाठीमाथि भएको हमलाको विषयमा अनुसन्धान गरेर कारबाही गर्न माग गरेको छ भने त्यसैगरी यता गृहमन्त्री रमेश लेखकले पनि जुन शैलीबाट वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण गरियो र त्यसको अनुसन्धान हुने र दोषीलाई कारबाही गर्ने भनेर अभिव्यक्ति दिएका छन्। यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हेलो,
हजुर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस् र आफ्नो के विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया धारणा राखिदिनु होला।
म मोरङबाट लोचन भण्डारी भन्ने मान्छे बोलेको कि सर।
हजुर
म यो हिजो दिनेश त्रिपाठी माथिको साङ्घातिक हमलाको बारेमा केही कुरा राख्न गएको सर।
कृपया राखिदिनुहोस्।
यो न्यायालयले गरेको फैसलामाथि यो अराजक समूहले त्यो पत्रकारमाथि आक्रमण गर्नु कति जायज थियो? यो अराजक भिड के यो रास्वपाले तपाईँको चाहिँ कानुन न्याय केही नमान्ने रहेछ, यसलाई कानुनी कारबाहीमा ल्याउनु पर्दैन र सर भनेर फोन गरेको थिएँ।
हस्, यहाँको महत्त्वपूर्ण विचारका लागि विशेष धन्यवाद।
हवस् सर, हवस्।
दर्शकबिन, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जसरी आक्रमण भयो र यो आक्रमणलाई लिएर चौतर्फी रूपमा विरोध भइरहेको छ। यद्यपि रासपाको नेता अथवा कार्यकर्ता समर्थक त्यो आक्रमणमा संलग्न रहेको भनेर जसरी अधिवक्ताहरू, विभिन्न व्यक्तिहरूले, राजनीतिक दलहरूले दाबी गरिरहेका छन्, यद्यपि रासपाले स्वयं विज्ञप्ति निकालेर, रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति निकालेर यसमा आफ्नो पार्टीका कुनै पनि सदस्य संलग्न भएको पाइएमा कारबाही गर्ने र त्यसलाई कानुनी दायरामा ल्याउनको लागि राज्यसँग पनि माग गरेका छन् र स्वयं पार्टीले पनि त्यो दोषी उप कारबाही गर्ने र त्यसलाई कारबाहीको सिफारिस गर्ने भन्ने कुराहरू पनि व्यक्त गरिएको छ। यता गृहमन्त्री रमेश लेखकले पनि बुढा नीलकण्ठमा शेरबहादुर देउवा जो सभापति हुनुहुन्छ उहाँले बोलाएको बैठकबाट निस्किँदै गर्दा पनि उहाँले भन्नुभएको छ, हामी जसरी वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमणको प्रयास भयो, आक्रमण गरियो, त्यो व्यक्तिलाई, त्यो आक्रमण गर्ने समूह, आक्रमण गर्ने व्यक्तिहरूको पहिचान भइरहेको र ती पहिचान गर्ने व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने, कानुनी उपचार खोजिने भनेर प्रतिबद्धता व्यक्त गर्दै गर्दा यता नेपाल बार एसोसिएसन लगायतका विभिन्न कानुन व्यवसायी लगायत सम्बन्धित पक्षले पनि यसको विरोध गरिरहेका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसको भातृसङ्घ नेपाल तरुण दलले पनि यसको विरोध गरिरहेको छ। काङ्ग्रेस नेता शेखर कोइरालाले पनि यसको विरोध जनाइरहेका छन्। एमालेका नेता सूर्य थापादेखि लिएर अन्य व्यक्तिहरूले पनि यसको घोर आपत्ति जनाइरहेको अवस्थामा कोही दर्शक हामीसँग पुनः जोडिनु भएको छ, कोही दर्शक हामी आफ्ना विचार अभिव्यक्त गर्न आउनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर, म दोलखाबाट रत्नबहादुर रिमाल हो।
हजुर, आफ्नो विषय के हो, आफ्नो विषय अथवा आफ्नो समस्या, गुनासो, विचार राखिदिनु होला।
होइन, त्यो कानुन व्यवस्था कानुन ठाउँमा पुगिसकेपछि यो रास्वपा भन्नेले लाछा र खुकुरी गरेका भरमा सर देश चलाउँछु भनेर आएको रहेछ कि यो कस्तो मान्छे ती यो भूत जङ्गलबाट भूत निस्के जस्तो गाउँमा भूत निस्के जस्तो गरेर पो डाङडाङ डुङडुङ कुटपिट गर्ने मुढापेल गर्ने यस्तोले पनि देश चलाउँछन् त।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण विचारका लागि। दर्शकबिन, गोर्खाबाट दर्शक जोडिनु भएको थियो, उहाँले पनि जसरी भद्रगोल अवस्था छ, जसले जे गरे पनि हुने, जसले जे बोले पनि हुने, जसले जहाँ जसो गरे पनि हुने जुन परिस्थिति अहिले निर्माण हुँदै गएको छ, यसले भिडतन्त्रलाई थप बढावा दिएको भनेर चौतर्फी रूपमा पछिल्लो समय विभिन्न सामाजिक सञ्जाल होस् अथवा सडकका गतिविधि किन नहोस्, यी गतिविधिप्रति आम नागरिकहरू पनि आजित भइसकेको अवस्था छ। दर्शकबिन, यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर
हजुर, यहाँको परिचय दिनुहोस् र आफ्नो विचार राखिदिनु होला।
मेरो मेरो नाम चाहिँ म चाहिँ उद्धव प्रसाद सुवेदी सोलुखुम्बुबाट बोलेँ हजुर।
हजुर,
अनि मेरो चाहिँ भनाइ के छ भन्नुहुन्छ भनेदेखि जुन हिजो त्रिपाठी सरमाथि हमला भयो जुन एक किसिमको, यो चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने हाम्रो देशमा ठुलाको लागि कुनै कानुनै छैन। हेर्नुहोस्, ठुलालाई न्याय, सानालाई मात्रै कानुन हो, ठुलाको लागि जताततै जे गर्दा नि हुने अवस्था छ। एक दोस्रो कुरो, एउटा ऊमाथि हमला हुनु भनेको यो कस्तो भन्नुहुन्छ भने यो सीमाभन्दा बाहिरको पराकाष्ठ हो यो। त्यस कारणले गर्दाखेरि यस्ता अपराधीहरूमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ र यो बढी नेपालमा धेरैवटा दलहरू भए यो दललाई चाहिँ थ्रेसहोल्ड बढाएर यो दलहरू सीमित हुने व्यवस्था गर्नुपर्छ मेरो चाहिँ विचारमा।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामीसँग सोलखुम्बुबाट कोही दर्शक जोडिनु भएको थियो। उहाँले पनि समसामयिक विषय, विशेष गरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको विषयलाई लिएर आफ्ना विचार राख्दै उहाँले भन्नुभएको थियो, जसरी अराजकता मचिँदैछ सडक, सामाजिक सञ्जाल अथवा अन्य ठाउँहरूमा किन नहोस्, यसले राम्रो गर्दैन, समाजलाई सही दिशामा डोर्याउन मद्दत गर्दैन। यसलाई नियन्त्रण गर्न राज्य पक्षदेखि आम नागरिकहरू समेत अब सजग हुनुपर्ने बेला आएको छ। दर्शकबिन, जसरी जुन शैलीबाट अहिले सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरू प्रयोग गरेर अभिव्यक्ति आउने, विभिन्न किसिमका भिडियोहरू, विभिन्न किसिमका फोटोहरू, तस्बिरहरू सार्वजनिक गर्ने, विभिन्न किसिमका सडकमा उफ्रेर विभिन्न लान्छना लगाउने, विभिन्न किसिमका गतिविधि गर्ने जुन संस्कार पछिल्लो समय विकसित हुँदै गएको छ, यो विकसित हुँदै गएको यो परिस्थितिले स्वयं राज्यमा बस्ने जनता कसैलाई पनि फाइदा गर्दैन र यसका लागि राज्यको निकाय सबैभन्दा तदारुकताका साथ प्रस्तुत हुनु जरुरी छ। यही भिडतन्त्र भोलि थप अराजक बन्दै गयो भने समाज कता जान्छ, भविष्यका कर्णधारहरूलाई कता लैजाँदैछौँ भन्ने विषयमा सबै पक्षले मनन गर्नुपर्ने बेला समेत आएको छ। दर्शकबिन, आफ्ना विचार अभिव्यक्त गर्नको लागि कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म इन्द्रमणि सापकोटा टोखाबाट।
हजुर
यो न्यायालय कुटिएको एउटा दिनेश त्रिपाठी कुटिएको होइन है।
हजुर।
यो राज्यले चाहिँ हिजै ती अपराधीहरूलाई हिजै चाहिँ लगेर थुन्न पर्ने, यो ढिला भइसक्यो। अब यो हामी त्यत्रो न्यायाधीश जस्तो बन्ने मान्छे चाहिँ कुटिँदा त हामी सर्वसाधारण कुटियौँ भने के हुन्छ, हामीलाई कसले हेर्छ र सर? यसलाई पुऱ्याइदिनु पर्यो।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामीसँग काठमाडौँको टोखाबाट कोही दर्शक जोडिनु भएको थियो। उहाँले पनि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको कुटपिटको विषयलाई लिएर एउटा वरिष्ठ अधिवक्ता, एउटा उच्चतम पदमा पुगेको व्यक्ति, एउटा परिचित व्यक्ति, एउटा सम्मानित व्यक्ति यसरी अदालतको परिसरमै कुटिन्छ भने आम जनतामाथि कुटपिट हुँदा अथवा उनीहरूप्रति अन्याय हुँदा कसले हेर्ने, न्याय खोज्न कहाँ जाने? यस्ता व्यक्तिहरू जो अराजकतालाई विश्वास गर्छन्, भिडलाई विश्वास गर्छन्, जसले उच्छृङ्खलतालाई विश्वास गर्छन्, ती व्यक्ति, ती समूह, ती हुल हुज्जतबाट समाज कहाँ पुग्दैछ भन्ने अहिले आम प्रश्न समेत बनेको छ। यसै विषयमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ। दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको थियो आफ्ना विचार अभिव्यक्त गर्नका लागि, उहाँसँग हामी कुराकानी गर्न सकेनौँ, उहाँसँग पुनः जोडिनेछौँ। दर्शकबिन, हामी यही विषयलाई उठान गरिरहेका थियौँ, जसरी यो समाज कता जाँदैछ, किन भिडतन्त्रको यति ठुलो अभ्यास हुँदैछ, किन अराजकतातर्फको यति ठुलो विश्वास हुँदैछ, यसमा राज्य त गम्भीर रूपमा जिम्मेवार हुनु आवश्यक नै छ। जब राज्य सही ट्र्याकमा अथवा देशको कानुन, देश सञ्चालन गर्ने हस्तीहरू सही ठाउँबाट सही बाटोबाट अगाडि बढ्न सक्दैनन्, त्यति बेला यस्ता किसिमका प्रवृत्तिहरू देखा पर्न थाल्छन्। यसका लागि राज्य निकाय नै चनाखो हुनुपर्छ र राज्य सञ्चालन गर्न बसेका व्यक्तिहरू नै निष्पक्ष, निष्कलङ्क र स्वच्छ छविको हुनुपर्छ। जब राज्य सञ्चालन गर्ने व्यक्तिहरूमा अराजकता, राज्य सञ्चालन गर्ने व्यक्तिहरूमा नै अहमता अथवा उनीहरू नै दूषित छन् भने जनता उनीहरूप्रति वितृष्णा जाग्नु स्वाभाविक पनि हो। तर वितृष्णा जाग्यो जनताको अथवा नेतृत्व सरकारप्रति कुनै आलोचना गर्नु पर्यो भने नाङ्गो रूपमा नै प्रदर्शन हुनु कतिसम्मको जायज हो भन्ने प्रश्न पनि यति बेला आम प्रश्न भएको छ। दर्शकबिन, यो विषयमा कुराकानी गर्नका लागि कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, बौद्धबाट शुक्रबार थापा। त खास गरेर उहाँ वकिल साहबले चाहिँ के भन्नुभयो त्यो त मैले सुन्नु पाएन, र पनि वकिल भनेको देशको कुचो हो, झाडु हो। देशको फोहोर मैला सारालाई सफा गरिदिएको भए, पहिलेदेखि सफा गर्दै आएको भए अहिले यो स्थिति हुने थिएन। वकिलमाथि कसैले हातपात गर्नु आफैले आफैलाई हानेको जस्तो मान्छु म। उहाँको सही हिसाब किताब भएको भए उहाँलाई अरूले कसैले गर्ने थिएन। माथिदेखि नै हाम्रो अत्याचार अन्याय भइरहेको छ, त्यो माथि उहाँले केही कुरा बोलिदिनु भयो, त्यसैले यस्तो शब्द भयो होला, यस्तो भयो होला भन्ने कुरा लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग काठमाडौँको बौद्धबाट दर्शक जोडिनु भएको थियो। उहाँले पनि यही वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको कुटपिटको विषयलाई लिएर आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, नेपाल बार एसोसिएसन लगायत कानुन व्यवसायसँग सम्बन्धित विभिन्न निकायहरूले पनि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणलाई लिएर घोर आपत्ति व्यक्त गरेका छन् र उनीहरूले कानुनी उपचार खोज्नुपर्ने, यसका लागि प्रहरीले नियन्त्रणमा जो व्यक्ति संलग्न छ त्यो व्यक्तिलाई नियन्त्रणमा लिएर कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्ने भनेर अभिव्यक्ति दिएका छन् भने अब बार लगायत अन्य विभिन्न कानुनसँग सम्बन्धित सङ्घ संस्थाहरू यसको उपचारका लागि थप पहल कदमी चालेर अगाडि बढ्ने पनि प्रतिबद्धता जनाएका छन्। यसैबीच हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
सर, म माधव सिटौला हो, म झापा जिल्लाबाट बोलेको। एउटा हृदय त्रिपाठी जस्तो एउटा के अरे कानुन व्यवसायीमाथि अब यो रासपाले यो अत्याचार गरिरहेछ, यो के को लागि होला भन्न खोजेको सर मैले।
दिनेश त्रिपाठी। हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग झापाबाट दर्शक जोडिनु भएको थियो। उहाँले यो यसरी न्याय क्षेत्रका मान्छे, न्यायमूर्ति जसले बहस गर्छ, पक्ष अथवा प्रतिपक्ष, वादी प्रतिवादी जुनसुकै क्षेत्रबाट बहस गर्छ, उसले न्याय सम्पादनको लागि बहस गर्छ, उसले जुन शैलीबाट आफ्नो अदालतमा प्रमाणहरू पेश गर्छ, जुन शैलीबाट उसले न्याय दिने काम गर्छ, त्यो व्यक्तिमाथि नै यसरी आक्रमण हुनु यो निन्दनीय रहेको भनेर यति बेला चौतर्फी रूपमा यो प्रश्न उठिरहेको छ। स्वयं कानुन व्यवसायीहरू, कानुन क्षेत्रका जानकारहरू र कानुनी व्यवसायी कानुनका जानकारदेखि लिएर वरिष्ठ अधिवक्ताहरूदेखि लिएर विभिन्न अदालतमा काम गर्ने व्यक्तिहरूदेखि लिएर राजनीतिक व्यक्तिहरूले पनि यो विषयलाई लिएर आपत्ति व्यक्त गरेका छन्। साथै स्वयं वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले त आफूमाथि कुटपिट गर्ने व्यक्ति विरुद्ध उजुरी नै दिएका छन्। उनले ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव भएको भन्दै उनले प्रहरी वृत्त सिंहदरबारमा पुगेर उजुरी दिएको खबर प्राप्त हुँदै गर्दा यता प्रहरीले भने बुधबार काठमाडौँ जिल्ला अदालत परिसर बाहिर भएको घटनामा संलग्न एकजना दोलखाका 48 वर्षीय व्यक्तिलाई नियन्त्रणमा लिएको भनेर बताएको छ। यद्यपि उनी कुन उद्देश्यका साथ आक्रमण गर्न पुगेका हुन्, उनको उद्देश्य के हो, उनी के काम गर्छन्, उनी रासपाका कार्यकर्ता हुन् होइनन्, के हुन् भन्ने कुरा चाहिँ प्रहरीले खुलाएको छैन। यद्यपि एकजना व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लेखेर अनुसन्धान गरिरहेको बताएको छ। यसैबीच कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ। हजुर नमस्कार, यहाँलाई स्वागत छ।
हेलो, नमस्कार नमस्कार। यो दिनेश त्रिपाठीमाथि भएको अन्यायप्रति म दुईटा शब्द बोल्न खोजेको। म सिन्धुली जिल्ला,
हजुर, यहाँको परिचय सहित आफ्नो विचार राखिदिनु होला।
हस्, म सिन्धुली जिल्लाको सिन्धुली जिल्ला फिकल गाउँपालिका वडा नम्बर 5 शम्भु खड्का हो है।
हजुर।
दिनेश त्रिपाठी जस्तो एउटा देशको मुख्य न्यायालयमा वकालत गर्ने अर्थात् फोहोर महिलाहरू अन्यायको विरुद्धमा बोल्ने जस्ता व्यक्तिहरूमाथि हातपात हुन्छ भने हामी जस्ता मान्छे त अब मरे भयो नि। त्यो दौरा न सौराको खल्ती भने चाहिँ यो रासपाका कार्यकर्ताहरूले त्यसो गर्छन् भने कुनै पनि व्यक्ति जेलमा जान्छ, अनुसन्धान हुन्छ, पक्रिन्छ, त्यो अन्याय गरेको हो कि होइन त्यो बारेमा अन्य त्यो छलफल हुन्छ। न्यायालय छ हाम्रो देशको, न्यायालयमा चाहिँ एउटा हातपात भएको हो, त्यस्ता मान्छेहरू छोडिनु हुँदैन, कारवाही गरिनुपर्छ भन्ने मेरो कुरा हो।
हस्, यहाँको महत्त्वपूर्ण विचारका लागि यहाँप्रति विशेष आभार। दर्शकबिन, हामीसँग सिन्धुलीबाट दर्शक जोडिनु भएको थियो। उहाँले पनि यही वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जुन शैलीमा जस्तो नेता कार्यकर्ताले आक्रमण गरे यो निन्दनीय छ। अदालतमा बहस हुन्छ, छलफल हुन्छ, पक्ष विपक्षबाट आफ्ना प्रमाणहरू पेश गरिन्छ, पक्ष विपक्षका वकिलहरू अधिवक्ताहरू विभिन्न क्षेत्रबाट बहस सुन्ने काम हुन्छ, पीडितका आवाजहरू सुन्ने काम हुन्छ, पीडकका पनि आवाजहरू सुन्ने काम हुन्छ। तर यसरी आक्रमणमै उत्रिनु भनेको निन्दनीय भएको भनेर अधिकांश दर्शक श्रोताले पनि आज यो विषयमा आफ्ना धारणा राखिरहनु भएको छ भने यता गृहमन्त्री रमेश लेखकले पनि जिल्ला अदालत परिसरमा अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको हातपात निकै निन्दनीय भएको भन्दै अराजक गतिविधि गर्नेहरूलाई कारबाही गरेरै छाड्ने भनेर गृहमन्त्री रमेश लेखकले पनि प्रतिबद्धता जनाएका छन्। दर्शकबिन, यसैबीचमा फेरि हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ। हजुर नमस्कार,
हजुर नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वार्ड नम्बर 5 को हरिप्रसाद पौडेल। यो रास्वपा भन्ने मान्छे चाहिँ कहाँबाट आएर के यो उत्खनन गरेर चाहिँ त्यो वकिल कुट्ने, न्यायाधीश कुट्ने यस्ता अराजकहरूलाई लगेर जाग्नुपर्छ भन्ने मेरो माग छ।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, रामेछापबाट हाम्रो दर्शक जोडिनु भएको थियो र उहाँले पनि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जसरी रासपाका नेता कार्यकर्ताहरूले आक्रमण गरे भन्ने कुराहरू बाहिर आइरहेका छन्, यद्यपि यो पूर्ण रूपमा पुष्टि भइसकेको छैन। जसरी प्रहरीले नियन्त्रणमा लिएको छ, जुन व्यक्तिलाई शङ्का आक्रमणमा संलग्न भएको व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको भनेको छ, त्यो नियन्त्रणमा लिएका व्यक्ति 48 वर्षीय व्यक्ति रहेको र उनी दोलखा जिल्लाको रहेको भनिएको छ। यद्यपि उनी कुन आशयका साथ आक्रमणमा पुगेका हुन्, उनी रासपाका नेता कार्यकर्ता हुन् या होइनन्, के हुन् भन्ने कुरा भने प्रहरीले खुलस्त भनेको छैन र अनुसन्धानको क्रममा रहेको भनेर जानकारी दिँदै गर्दा स्वयं वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भने आफूमाथि कुटपिट गर्ने व्यक्ति विरुद्ध उजुरी नै दिएका छन् र यता गृहमन्त्री रमेश लेखकले पनि प्रतिबद्धता जनाएका छन् र उनले भनेका छन्, अराजक गतिविधि, अराजक शैली, कसैमाथि कुटपिट गर्ने कुरा सही हुँदैन, चाहे वरिष्ठ अधिवक्ता, चाहे पत्रकार, चाहे को नै किन नहोस् अथवा सामान्य नागरिक नै किन नहोस्, उनीमाथि भएका कुटपिटमाथि हुन्छ भने त्यस्ता व्यक्तिहरूलाई राज्यले कानुनी उपचार गर्छ, कानुनी दायरामा ल्याउँछ। र हिजोको घटना जुन वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भयो त्यो घटनामा संलग्न व्यक्तिलाई पनि कानुनी दायरामा ल्याउने भनेर गृहमन्त्रीले प्रतिबद्धता जनाएका छन्। यसैबीच हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ। हजुर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर,
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म सिन्धुपाल्चोकबाट इन्द्रावती गाउँपालिकाबाट अर्जुन आचार्य बोल्दैछु। अनि यो देशमा चाहिँ अब म अर्जुन आचार्य सिन्धुपाल्चोकबाट बोल्दैछु, इन्द्रावती गाउँपालिका 9बाट। यो देशमा चाहिँ अब न्यायाधीश कुटिने भए, वकिलहरू कुटिने भए, गुन्डा राज चल्यो, गुन्डा राज चल्यो, गुन्डाहरूलाई चाहिँ लगेर ठिक पार्नुपर्छ। अब यो न्यायाधीशहरू चाहिँ चोक्रा न्यायाधीशहरू कुटिने,
हस्, धन्यवाद।
अनिखेर यो गुन्डा राजलाई तल आउनुपर्छ। यो सरकारले छिटोभन्दा छिटो कारबाही गर्नुपर्छ।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग सिन्धुपाल्चोकबाट दर्शक जोडिनु भएको थियो। उहाँले पनि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको हमलाको विषयलाई लिएर आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। दर्शकबिन, हामीले यहाँलाई गृहमन्त्री रमेश लेखकले यो विषयलाई जोडेर आफ्ना अभिव्यक्ति दिनुभएको छ। उहाँलाई कारबाही गर्ने, जो संलग्न घटनामा संलग्न छन् ती संलग्नलाई कारबाही गर्ने भनेर जसरी गृहमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ, त्यो प्रतिबद्धता हामी यहाँहरूमा राख्ने प्रयास गर्छौँ र यहाँहरूका समय रहेसम्म यहाँहरूका विचार र यहाँहरूका धारणा पनि सुन्ने प्रयास गर्छौँ।
आज नेपाली काङ्ग्रेस सङ्घीय संसदीय दलको कार्य समितिको बैठक हो। कार्य समितिमा सबै मान्य मन्त्रीजीहरू समेत उपस्थित भएर आफ्नो मन्त्रालयको आफ्नो क्षेत्रको कामका बारेमा छलफल भएको छ। अत्यन्त राम्रो सौहार्दपूर्ण छलफल भएको छ र छलफलले चाहिँ मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष हो। जो सुकैले गरे पनि यो देशमा लोकतन्त्र छ, व्यावसायिक स्वतन्त्रता छ, मानिसले आफ्नो व्यवसाय गर्न पाउँछ, वकिलले वकालत गर्न पाउँछ, डाक्टरले डाक्टरको काम गर्न पाउँछ, बिजनेसम्यानले व्यापार गर्न पाउँछ। त्यसमा बाधा व्यवधान गर्ने, उच्छृङ्खलता गर्ने, अराजकता गर्ने, कानुन विपरीत काम गर्ने जोसुकैलाई पनि दण्डित गरिन्छ। जहाँसम्म दिनेश त्रिपाठीका माथि घटना भएको छ, यो अत्यन्त निन्दनीय काम भएको छ, अत्यन्त गलत काम भएको छ। यस्तो अराजकता गर्ने जोसुकै पार्टीका मानिस भए पनि कारवाही हुन्छ।
दर्शकवृन्द, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमण र त्यसका लागि खोजिएका कानुनी उपायहरू र स्वयं दिनेश त्रिपाठीले दिएका उजुरीहरू लगायत आम दर्शकका विचारहरू पनि आजको कार्यक्रममा समेट्ने प्रयास गर्यौं। निर्धारित समय सकिएको छ। न्युज टुडेबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।